नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel the banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले एभरेस्ट ब्याङ्क रिलेटेड नै लिएर आएको छौँ। यस भिडियोमा हामीले सिलेबसको कुरा गर्छौँ। तपाईले फर्म भर्दाखेरि के के डिफिकल्टीहरू आएको छ, विभिन्न किसिमका क्युरीहरू छन् तपाईहरुको, त्यसको क्वेसनको तपाईहरुले गर्नुभएको कमेन्टहरूको रिप्लाई हामी लिएर आएको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरूले त हामी अस्तिकै भिडियोमा एभरेस्ट ब्याङ्क लिमिटेडको भ्याकेन्सीको बारेमा कुरा लिएर आएको थियौँ। कस्तो किसिमको भ्याकेन्सी खुलेको छ, कसरी अप्लाई गर्ने कुरा भनी मैले अप्लाई गर्ने बेला सिकाइसकेको छु। यदि तपाईँले अप्लाई गर्दाखेरि विभिन्न किसिमको डिफिकल्टीहरू आइरहेको छ भने त्यो हामीले कमेन्ट गर्नुभएको छ, त्यसको पनि हामी समाधान लिएर आएको छौँ। धेरैजसो साथीहरूको क्वेसन रहेको थियो, सर सिलेबस कस्तो हुन्छ, क्वेसन कस्तो प्रकारको आउँछ, अब्जेक्टिभ आउँछ कि सब्जेक्टिभ आउँछ, एक्जाम कहिले हुन्छ, कति घन्टाको हुन्छ, त्यसपछि सेन्टरहरू कहाँ हुन्छ, एक्जाम सेन्टरहरू कहाँ हुन्छ, यो सम्पूर्ण कुराको विस्तृत हामी जानकारी दिन गइरहेको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरूले, तपाईँले स्क्रिनमा हेरिराख्नु भएको यो जुन डियर क्यान्डिडेट भनेर लेखेको जुन डिस्क्रिप्सन छ, यो 2024 सालमा एभरेस्ट ब्याङ्क लिमिटेडले टेलरको लागि भ्याकेन्सी खुलाउँदाखेरि मेरो जबबाट नै खुलाएको थियो, मेरो जब कन्सल्टेन्सीले नै खुलाएको थियो। त्यो बेला टेलरको लागि सोधेको सर्टलिस्ट गर्दाखेरि कस्तो खालको सिलेबस दिएको थियो भने तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। ब्याङ्किङ नलेज 20वटा क्वेसन आउँथ्यो 30 मार्क्सको लागि, टेक्नोलोजिकल नलेज 10 मार्क्सको 10वटा क्वेसन 10 मार्क्स, करेन्ट अफेयर 10वटा क्वेसन 10 मार्क्स, भर्बल अफेयर 10वटा क्वेसन 20 मार्क्स, लजिकल रिजनिङ 10वटा क्वेसन 10 मार्क्स, क्वान्टिटेटिभ एनालाइसिस 10वटा क्वेसन 20 मार्क्सको लागि, अर्थात् टोटल नम्बर अफ क्वेसन 70वटा र टोटल मार्क्स चाहिँ 100वटा। यो कति मिनटको एक्जाम हुन्छ भने 70वटा हुन्छ भने तपाईँले म्याक्सिमम 1 घन्टासम्म पाउन सक्नुहुन्छ। क्वेसनहरू इङ्ग्लिसमा आउँछ। यो जुन बेला टेलरको लागि सर्टलिस्ट गरेको थियो त्यो बेला चाहिँ तपाईँको रिटन एक्जाम अर्थात् सब्जेक्टिभ क्वेसन थिएन सिलेबसमा, त्यो बेला अब्जेक्टिभ मात्र थियो। अब यसमा तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्न। कुनै कुनै बेला अब्जेक्टिभ छ, सरी सब्जेक्टिभ सिलेबसमा छ भने त्यो बेला नर्मल क्यालकुलेटर युज गर्न पाउन सक्नुहुन्छ। नेगेटिभ मार्किङको कुरा गरेको छैन, नेगेटिभ मार्किङ हुँदैन। नेगेटिभ मार्किङको कतैतिर ओपन गरेको छ, नेगेटिभ मार्किङ हुन्छ भने नेगेटिभ मार्किङ हुन्छ। यदि सिलेबसमा खुलाएको छैन भने नेगेटिभ मार्किङ हुँदैन। साथीहरू, यो भयो 2024 सालको टेलरको लागि खुलाएको भ्याकेन्सीको सिलेबस। अब यो कस्टमर सर्भिस एसोसिएट्सको लागि कस्तो भ्याकेन्सी सिलेबस आउँछ त? जुन बेला तपाईँहरूलाई सर्टलिस्ट गर्छ ब्याङ्कले, सर्टलिस्टको जुन बेला मेल आउँछ, अहिले तपाईँले फर्म भर्नुहुन्छ, त्यसपछि तपाईँको मेरो जबमा तपाईँको एप्लिकेसन स्क्रिन हुन्छ, त्यसपछि सर्टलिस्ट हुन्छ। सर्टलिस्ट गरेको पछि तपाईँले म्यासेज र मेल दुवै आउँछ। मेलमा तपाईँको सिलेबस आउँछ। सिलेबस कस्तो खालको आउँछ भने 90% यस्तो नै सिलेबसहरू आउँछ, किनभने म्याक्सिमम् प्राइभेट ब्याङ्कहरूको यस्तै यही सिलेबसको आधारमा तपाईँले क्वेसनहरू आउने गर्छ, यही सिलेबसको आधारमा तपाईँले इक्जाम हुने गर्छ। कुनै कुनैले 10 मार्क्स अथवा 20 मार्क्सको लागि सब्जेक्टिभ क्वेसन पनि आउँछ। जस्तै यही 2020मा एभरेस्ट ब्याङ्क लिमिटेडले लिएको यो सिलेबस हेर्नुहोस्। जेनरल ब्याङ्किङ 10वटा क्वेसन 15 मार्क्सको लागि थियो, भर्बल एबिलिटी 10वटा क्वेसन 15 मार्क्सको लागि थियो, लजिकल रिजनिङ 20वटा क्वेसन 30 मार्क्सको लागि थियो, क्वान्टिटेटिभ एनालाइसिस 20 मार्क्सको लागि, सरी 20वटा क्वेसन 30 मार्क्सको लागि थियो। अर्थात् total number of question objective 60वटा question 90 मार्क्सको लागि 60 मिनट्स है त। अनि सेक्सन बीमा के थियो, एनालाइटिकल राइटिङ 1वटा क्वेसन 10 मार्क्स 10 मिनटको लागि, अर्थात् यसमा 61वटा क्वेसन तपाईँको 100 मार्क्सको लागि भइहाल्यो 70 मिनट्समा। कुनै कुनै बेला सब्जेक्टिभ आउँछ, कुनै कुनै बेला सब्जेक्टिभ आउँदैन, अब्जेक्टिभ मात्र क्वेसन सोधिरहेको हुन्छ। यसको आधारमा रहेर हामीले धेरै भिडियो बनाइसकेका छौँ प्राइभेट ब्याङ्कहरूको। कुमारी जबको छ, कुमारी जबले कस्तो रोलिङ नेक्ससले लिने सिलेबस कस्तो हुन्छ, त्यसपछि तपाईँको मेरो जबले लिने कस्तो हुन्छ, जबजीको कन्सल्टेन्सी लिने इक्जामको कस्तो हुन्छ, नेसनल ब्याङ्किङ इन्स्टिच्युटले लिने इक्जामहरूमा कस्तो खालको क्वेसन आउँछ, त्यो सबै भिडियो हामी बनाएर राखिसकेका छौँ। एभरेस्ट ब्याङ्क लिमिटेडको हामी एक दुईवटा मोडल क्वेसन पनि हालिसकेका छौँ, एक दुईवटा उसको सिलेबसको रिलेटेड के के पढ्ने अब ब्याङ्किङ, जस्तै अब यहाँ माथि थियो हेर्नुहोस् त, ब्याङ्किङ नलेज भनेपछि अब ब्याङ्किङ नलेजमा अब paid up capital, number of bank and financial institution, first bank and financial institution, Nepal Rastra Bank कहिले स्थापना भयो, नेपाल एभरेस्ट ब्याङ्क कहिले स्थापना भयो, यो सबै खालको हामीले हालिसकेका छौँ। अब तपाईँले एकचोटि त्यहाँ हाम्रो मोडल क्वेसन गएर हेर्न सक्नुहुन्छ। त्यहाँ सिलेबस हामीले त्यहाँ प्लेलिस्ट नै बनाइसकेका छौँ हाम्रो युट्युब च्यानलमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अझै हामी यसैसँग रिलेटेड, यसै सँगसँगै हामी अर्को मोडल क्वेसन पनि लिएर आउँछौँ साथीहरू। सिलेबस लगभग लगभग यस्तै हुन्छ, ब्याङ्किङ नलेज हुन्छ, टेक्नोलोजिकल हुन्छ, करेन्ट अफेयर, भर्बल र लजिकल क्वेसन हुन्छ। अब कुनैमा 90 मार्क्सको लागि मात्र हुन्छ, कुनैमा 80 मार्क्सको लागि हुन्छ। 80 मार्क्सको लागि भने 20 मार्क्स अब्जेक्टिभ आउँछ, सरी सब्जेक्टिभ आउँछ। अर्को 90 मार्क्स भयो भने कुनैमा 10 मार्क्स सब्जेक्टिभ आउँछ। अब सब्जेक्टिभ भनेको जस्तै थियो त यहाँ एनालाइटिकल राइटिङ भनेपछि कुनै मेमो लेख्न भनिदिन्छ होला, राइटिङ लेख्न भनिदिन्छ होला होइन, अथवा यस्तै किसिमको कुनै प्याराग्राफ लेख्न भनिदिन्छ। म्याक्सिमम् मेमो नै आउँछन्, म्याक्सिमम् एनालाइटिकल राइटिङमा मेमो आउन सक्छ, अथवा कुनै अथवा स्ट्राटेजीहरू लेख्न भनिदिन सक्छ होला। यस्तो खालको क्वेसनहरू आउँछ। पुरानो हामी एक दुईवटा ब्याङ्कको हामीले सिलेबस सरी पुरानो क्वेसन पनि हामीले पाएअनुसार हामीले राखिसकेका छौँ। जस्तै एभरेस्ट ब्याङ्कको छ, त्यहाँ माछापुच्छ्रे ब्याङ्कको पुरानो भिडियो सरी हामीले क्वेसनहरू राखेका छौँ, मोडल क्वेसनहरू राखेका छौँ। यो भयो सिलेबसको कुरा। अब फर्म भर्दाखेरि धेरै साथीहरूले युट्युबमा हाम्रो कमेन्ट गर्छ, सर यस्तो यस्तो क्वेसन के के कसरी एप्लाई गर्ने, जस्तै साथीहरूले कमेन्ट गर्नुभएको थियो फोनबाट अप्लाई गर्न मिल्छ कि मिल्दैन। फोनबाट पनि एप्लाई गर्न मिल्छ, तर फोनबाट अप्लाई गर्दाखेरि अलि अप्ठ्यारो हुनसक्छ भने त्यही भएर मैले फोनबाट अप्लाई गर्नुभन्दा पनि बरु 100 रुपियाँ लिन्छ, साइबरमा गएर भर्नु अथवा साथीको ल्यापटप लिएर भर्नु, त्यहाँबाट सजिलो हुन्छ। 2.11 फर्म भर्न मिल्छ कि छैन, जिपिए उहाँको 2.11 छ। जिपिए जति भए पनि तपाईँहरूले अप्लाई गर्नुहोस् साथीहरू, अप्लाई गर्नुहोस्। सर्टलिस्ट भयो भने राम्रो, सर्टलिस्ट भएन हुँदैन। यदि तपाईँ अप्लाई नै गर्नुभयो भने जति जिपिए भए पनि, कसैको त 3 जिपिए भए पनि सर्टलिस्ट हुँदैन, कसैको एभरेज क्राइटेरिया मिलेर पनि सर्टलिस्ट हुन सक्छ। विभिन्न कारण विभिन्न क्राइटेरिया हुन्छ सर्टलिस्ट गर्ने यिनीहरूको, जस्तै अब एप्लिकेसन कस्तो छ, रेज्युमे कस्तो छ, तपाईँको मार्क्स कस्तो छ, एक्सपिरियन्स कस्तो छ, त्यसको बेसमा पनि सर्टलिस्ट हुन्छ साथीहरू। How to message you directly, I have lot question भन्नुभएको छ एकजना साथीले। हाम्रो फेसबुक पेज मार्फत तपाईँले मेसेज गर्न सक्नुहुन्छ र हाम्रो मेल पनि डाइरेक्ट गर्न सक्नुहुन्छ। ब्याचलरको रनिङ छु अनि फर्ममा ट्रान्सक्रिप्ट हाल्न भन्छ, के गर्ने सर भन्नुभएको छ। ब्याचलर रनिङ भन्नुहुन्छ भने त्यहाँ फर्म भर्दाखेरि नै ब्याचलर कम्प्लिट छ कि रनिङ छ, तपाईँसँग ट्रान्सक्रिप्ट छ कि छैन, त्यहाँ अप्सन आउँछ साथीहरू। ध्यान दिएर भर्नुभयो भने त्यहाँ अप्सन आउँछ, त्यहाँ तपाईँले रनिङ सिलेक्ट गर्नुहोस्, ब्याचलर रनिङ छ भने सिलेक्ट गर्नुहोस् त्यहाँ, अनि डकुमेन्टको ठाउँमा तपाईँले प्लस टूको ट्रान्सक्रिप्ट हाल्नुहोस्। त्यति गरेपछि त्यसरी हाल्न पाइन्छ। मेरो प्लस टूमा यो पनि जिपिएकै कुरा हो। जिपिए जति भए पनि तपाईँहरूले एप्लाई गर्नु साथीहरू, जिपिएले तपाईँलाई अप्लाई गर्न रोकिँदैन, जिपिएले तपाईँलाई अप्लाई गर्न रोकिँदैन। तपाईँले जति जिपिए आएको छ त्यति हालेर त्यही अनुसारले डकुमेन्ट अपलोड गर्नुहोस्, तपाईँले पाउनु। सर्टलिस्ट गर्छ कि नै भने चाहिँ सर्टलिस्ट गर्ने कुरा अब मेरो जबको हो, क्राइटेरिया उनीहरूको हुन्छ, त्यही अनुसारले उनीहरूले सर्टलिस्ट गर्छन्। फर्स्ट पेजमा पेज नै फरवर्ड हुँदैन, ब्याचलर डिग्रीको ठाउँमा this field is require भन्छ, मैले भनिसकेँ अघि नै। तपाईँले प्लस ब्याचलर रनिङ छैन, ट्रान्सक्रिप्ट छैन भने त्यहाँ रनिङ लेख्नुहोस्, ट्रान्सक्रिप्ट छैन भने सिलेक्ट गर्नुहोस्, त्यही अनुसारले प्लस टूको अप्लाई गरेर हाल्नुहोस्। प्लस टूको कम्प्लिटले चाहिँ कसरी गर्ने हो, के के चाहियो, यो ब्याचलरको ट्रान्सक्रिप्ट कताबाट ल्याउने हो, यो मैले अघि नै कुरा भनिसकेँ, त्यही प्लस टूकैबाट अप्लाई गर्नुहोस्। रिटन इक्जाम कहाँ हुन्छ सर, त्यहाँ सेन्टरहरू दिएको छ, जस्तै विराटनगर छ, वीरगन्ज थियो, सरी इटहरी, वीरगन्ज, बुटवल, काठमाडौँ, यस्तै 5-6 वटा त्यहाँ दिएको छ, त्यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। नेपालमा तपाईँलाई जहाँ सजिलो हुन्छ त्यहाँबाट तपाईँले गर्नुहुन्छ। सर मोडल क्वेसन सेट हाल्दिनँ, मोडल क्वेसन सेट हामी पुरानो पुरानो प्राइभेट ब्याङ्कहरूको हालेको छौँ, त्यहाँबाट हेर्दा पनि हुन्छ। हामी यसको मोडल क्वेसन छिटो नै लिएर आउँछौँ। नयाँ आइडी नयाँ पासपोर्ट राखेर कसरी गर्न सकिन्छ एउटा भिडियो हालिदिनु भनेपछि अब मेरो जबमा कसरी प्रोफाइल क्रिएट गर्ने भने हामी भोलि पर्सिमा यसको भिडियो लिएर आउँछौँ, नयाँ प्रोफाइल कसरी क्रिएट गर्ने भनेर। ट्रेनिङ एसिस्टेन्टको सिलेबसमा बनाउन सर एभरेस्ट ब्याङ्कको ट्रेनिङ एसिस्टेन्टको सिलेबस मैले अघि देखाइसकेँ साथीहरू। त्यस्तै सिलेबसको आधारमा तपाईँहरूले तयारी गर्नुहोस्। प्राइभेट ब्याङ्कको छुट्टै पुस्तक आउँछ, त्यो प्राइभेट ब्याङ्कहरूको तपाईँले एउटा किताब लिएर पढ्दाखेरि हुन्छ। प्राइभेट ब्याङ्कमा त्यहाँमा तपाईँको logical reasoning, quantitative analysis, verbal ability, त्यसको लागि आइक्यू भइहाल्यो, त्यसको अनुसारले हुन्छ। ब्याङ्किङको लागि कुनै पनि सरकारी ब्याङ्कको एउटा किताब लिनुहोस्, त्यही अनुसारले पढ्नुहोस्, त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि एसिस्टेन्टको जस्तो राष्ट्र ब्याङ्कको एसिस्टेन्टको किताब लिइहाल्नुहोस्, एडिबिएलको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कको, नेपाल ब्याङ्कको, त्यस्तो त्यो पढ्नुहोस्, तपाईँले यता पनि काम लाग्छ उता पनि काम लागिहाल्छ साथीहरू। अर्को टेक्नोलोजिकल एनालाइसिसको लागि त्यहीँ कम्प्युटर सम्बन्धी क्वेसनहरू सोध्ने हो। करेन्ट अफेयरमा हाल अब त्यो करेन्ट अफेयर भनेपछि सँग अहिले रिलेटेड नै क्वेसनहरू आउन सक्छ, जस्तै अब त्यस्तै सर, मेरो ब्याचलर रनिङ छ, बट ब्याचलर कम्प्लिट फर्ममा के गर्ने? सिजिपिए पर्सेन्टेज, जिपिए अप्सन माग्दैछ त के गर्ने हो? त्यसकोमा प्लस टूको हालेर साथीहरूले एप्लाई गरिदिनु। Sir, application letter hand written हो कि कम्प्युटर टाइप? कम्प्युटर टाइप गरेर तपाईँले अपलोड गर्नुहोस्। रेज्युम र एप्लिकेसन कस्तो फर्मेटमा बनाउँदा राम्रो हुन्छ, केही आइडिया दिनुहोस् न भनेपछि अहिले एआईको जमाना छ। एआईबाट एकदम मस्त एआई रेज्युम बनाउने, बायोडाटा बनाउने, एप्लिकेसन, विभिन्न खालको एआई छ। त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोस्। तपाईँले आफै पढ्नुहोस्, तपाईँले कस्तो लागिरहेछ फिडब्याक लिनुहोस्, होइन? साथीहरूसँग हेराउनुहोस्, सिनियरसँग हेराउनुहोस्, त्यहाँबाट फिडब्याक लिनु। त्यो अनुसारले अब मैले फर्मेट बनाएँ भने म्याक्सिमम् साथीहरूले इफ त्यसैको आधारमा बनाउनु भने सर्टलिस्ट हुने सम्भावना कम हुन्छ। सिलेबस हाल्नु न कम्प्लिट भनेपछि मैले पुरानो सिलेबस देखाइसकेँ साथीहरू। अबको सिलेबस भनेपछि सर्टलिस्ट नभइकन यसको सिलेबस थाहा हुँदैन। सर, कस्टमर सर्भिस एसोसिएटमा फर्म भर्दा इक्जाम दिने लोकेसन आफै चुज गर्न मिल्छ कि नै? काठमाडौँबाट नै दिन्छु भन्दा मिल्छ कि नै इक्जाम सर भन्नुभएको छ। त्यहाँ इक्जाम सेन्टर आफै सिलेक्ट गर्न पाइन्छ। फर्म भर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्। त्यहाँ अप्सनहरू आउँछ, धेरै अप्सनहरू आउँछ। फाइनल सबमिट नगरेसम्म तपाईँले एडिट गर्न पाउनुहुन्छ। मेरो जबमा छुट्टै आइडी रजिस्टर गर्नुपर्ने हो, जिमेलबाट त हुँदैन त भन्छ। छुट्टै आइडी भन्दाखेरि तपाईँले मेल आइडी नै त्यसको आइडी हुन्छ। त्यहाँ लगइन नगरिकन पहिला रजिस्टर गर्नुहोस्, आफ्नो मेल आइडी राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्, अनि रजिस्टर गर्नुहोस्। साथीहरू, यो चाहिँ हाम्रो युट्युबमा आएको अझै धेरै कमेन्टहरू छ। जिपिएको बारेमा छ, सिलेबसको बारेमा छ, अरू यो म्याक्सिमम् प्लस टूमा हो, ब्याचलर्सको सम्भवता छन्, त्यही अनुसारले तपाईँ अप्लाई गर्नुहोस्। आजको लागि हामी यति गऱ्यौँ। सिलेबस यही अनुसारले हुन्छ। अब सर्टलिस्ट हुँदाखेरि हामी त्यो सिलेबसको आधारमा फेरि हामी भिडियो लिएर आउँछौँ। आजको लागि यति राखौँ। हस् त, thank you, धन्यवाद।